र माननीयज्यूलाई केही भनी राखिदिनु हुन पनि म
जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर।
ल, मैले सानो एउटा सहयोग गरेँ भनेदेखि म काठमाडौँदेखि आएदेखि देशैभरिको मान्छेहरू यसरी श्रमदान गरेर आफ्नो देश निर्माणको लागि सानोदेखि सानो टेवा पुर्याउन सक्छ।
आज पनि दार्चुला पुल निर्माण सहयोग लिएर धेरैजना सहयोगी मनहरू आइपुग्नु भएको छ टाढा टाढाबाट। उहाँहरूलाई हामी स्वागत गर्दछौँ र नमस्कार भन्छु मेरो तर्फबाट र हाम्रो दार्चुला पुल निर्माण टिमको तर्फबाट नि उहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। र हामीलाई सञ्जय कुमार श्रेष्ठ 11,111 सहयोग लिएर काठमाडौँ 13बाट आउनु भएको छ। र यसरी नै दीपक राई 25,000 चैनपुर सङ्खुवासभा चैनपुर 4 हाल मलेसियाबाट सहयोग गर्नुभएको छ। र यसरी नै चन्द्रवीर डम्बर कुमारी लिम्बू उहाँहरूले 21,000 धरान 10बाट लिएर आउनु भएको छ। उहाँहरूलाई हामीले जोरदार तालीले धन्यवाद दिन चाहन्छु। र अब भने हामी धेरै कुरा नगरिकन अब केही शब्द राखिदिनु हुनको लागि काठमाडौँबाट सञ्जय कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। नमस्कार पनि सम्पूर्ण नेपाली दाजुभाइहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा एकदम भावपूर्ण नमस्ते प्रकट गर्न चाहन्छु। म काठमाडौँ कालीमाटीबाट दार्चुला पुल निर्माणको लागि श्रमदान पेटको लागि हो भने, श्रम पेटको लागि हो भने श्रमदान राष्ट्रको लागि हो, देश निर्माणको लागि हो। त्यसकारणले श्रमदान गर्नु जरुरी छ, हाम्रो राष्ट्र निर्माण गर्नु जरुरी छ। हाम्रो राष्ट्र निर्माण भयो भने, हाम्रो राष्ट्र सम्पन्न भयो भने मात्रै हामी नेपाली आफ्नो पहिचान, हामी स्वावलम्बी छौँ, हामी सम्पन्न छौँ भन्ने कुरा विश्वमा जाहेर हुन्छ, विश्वमा हाम्रो आफ्नो पहिचान कायम रहन्छ भन्दै आफ्नो राष्ट्र बनाउनुको लागि सानोबाट सानो एक हातमा हात साथमा साथ दिएर अगाडि बढ्नलाई हाम्रो हर्क साम्पाङज्यूले जुन कदम चाल्नु भएको छ त्यसको लागि म एकदम उहाँसम्प्रति कृतज्ञता छु। त्यसैको लागि अब म जस्तो एउटा युवा, एउटा सानो एउटा पेसा व्यवसाय गरेर श्रम गरेर बसेको व्यक्तिले एउटा राष्ट्र बनाउनुको लागि मप्रति एउटा हुटुटी चलेको छ भने त्यसै गरी हुटुटी सबै नेपाली जनतामा आउनु जरुरी छ। यो राष्ट्र निर्माण गर्न विदेशमा बसेर त्यहाँबाट तपाईँको गलत चाहिँ व्याख्या गर्ने, गलत तपाईँको चाहिँ कमेन्टहरू गरेर राष्ट्रलाई यहाँका राष्ट्र निर्माण गर्न लागेका व्यक्तिलाई खिसी तीव्र गर्न सजिलो हुन्छ। तर राष्ट्र निर्माणको लागि श्रम बेचेर बेच्नुभन्दा आफ्नो राष्ट्रमा थोरै भए पनि किन आय आर्जन किन नहोस्, थोरै किन काम नहोस्, थोरै भए पनि आफ्नो पसिना बगाउन सकियो भने आफ्नो देशभित्र नै देश निर्माणमा एउटा अथक भूमिका रहन्छ। जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश निर्माणको लागि लागि परेर पसिना एक दिन रात एक नबनिकन, खाली पेट नबनिकन हिजो चाहिँ एउटा केही गर्न नसकेको अवस्था पनि एउटा आफ्नो पाखुराको बल दिएर एउटा सम्पदाहरू निर्माण गर्नुभएको छ। हाम्रो धर्म संस्कृति कला संस्कृतिहरू जगेर्ना गर्नुभएको छ। उहाँहरूले एउटा देशलाई एउटा छुट्टै हाम्रो विश्वमै परिचय गर्न सक्ने एउटा क्षमता प्रदर्शन गर्नुभएको छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो काठमाडौँ मात्र नभइकन हाम्रा जनजातिहरूले, विशेष गरी जनजाति भन्न चाहन्छु, जनजातिले चाहिँ यो देश निर्माणको लागि, देशको एउटा पहिचानको लागि आफ्नो परिश्रम दुःख मेहनत गरेर एउटा सम्पदाहरू खडा गरेको छ। त्यो सम्पदाहरू संरक्षण गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो। अब जेनजी आन्दोलन गर्दाखेरि त्यो सम्पदाहरू केही क्षति भएको छ, केही नोक्सान भएको छ, फेरि देश फेरि पुनर्उत्थान गरेर अगाडि बढ्नु छ, फेरि देशलाई फेरि अगाडि लानु छ। त्यसको लागि सम्पूर्ण नेपाली युवाहरू जाग्नु छ। त्यही भन्दै मैले सानो एउटा सहयोग गरेँ भनेदेखि म काठमाडौँदेखि आएदेखि देशैभरिको मान्छेहरू यसरी श्रमदान गरेर आफ्नो देश निर्माणको लागि सानोदेखि सानो टेवा पुर्याउन सकोस्, सबैको चाहिँ एउटा उत्साह भएर चाहिँ देशको लागि हुटुटी बन्न म जस्तै सबैजना आइपुगोस् भन्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद।
र यो हस्तान्तरण
यो हस्तान्तरण।
चेक हस्तान्तरण गरिदिनु हुनको लागि र लिइदिनु हुनको लागि चाहिँ हाम्रो देव सुन्दाली मामालाई चाहिँ हार्दिक अनुरोध गरेँ र क्यास पैसा पनि देव सुन्दाली नै हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल।
पनि बोल्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र यति भन्दै अहिलेको कार्यक्रम चाहिँ समापन भएको।
ठिक छ सर, बोल्नु त त्यति बोल्ने बानी त छैन। यो कसको हो यो?
हर्कराज राई, हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित पाहुनाहरू, साथै विभिन्न पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका पाहुनाज्यूहरू र बोजू सङ्घबाट पाल्नुभएका पदाधिकारीज्यूहरूमा म संस्कृति पार्टीका नगर समितिका सचिव प्रेम कुमार श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज विशेष गरी दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनुभएको छ सङ्खुवासभा जिल्ला इसाई समाजका अध्यक्ष श्री लाक्पा छिरिङ लोहनी र यसरी नै सङ्खुवासभा जिल्ला इसाई समाजका उपाध्यक्ष श्री लक्ष्मी कुमार लिम्बूज्यू र उहाँहरूले दार्चुला पुल निर्माणको लागि 65वटा बेल्चा लिएर आउनुभएको छ र दार्चुला पुल निर्माणको लागि सहयोग रकम श्री दीपक राई राईज्यू चैनपुर 4 हाल मलेसियाबाट दार्चुला पुल निर्माणका लागि नगद रु 25,000 सहयोग लिएर हाम्रो दाजुहरू नै आउनु भएको छ। उहाँबाट चाहिँ अब केही शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइलाई, सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम लाक्पा छिरिङ लोमी अनि म चाहिँ सङ्खुवासभा जिल्ला इसाई समाजका अध्यक्ष। अनि हामीले चाहिँ हाम्रो माननीयज्यूको एउटा शब्द सुन्यौँ, जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। अनि त्यो शब्द नै एकदम हाम्रो लागि काफी लाग्यो। अनि त्यसले हामीलाई चाहिँ एकदमै हृदयमा छुयो। साँच्ची नै यो चाहिँ एकदमै सम्मान योग्य काम हो, यसमा चाहिँ हामी पनि पार्टिसिपेन्ट हुनुपर्छ भनिकन हामीले चाहिँ सोच्यौँ, हाम्रो बोर्डले निर्णय गऱ्यौँ। तर हामीसँग बजेटको कमीले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ गर्न सकेनौँ। के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ एउटा बेल्चा चाहिँ हामी 65वटा बेल्चा चाहिँ दिउँ भनेर हामीले निर्णय गऱ्यौँ। अनि त्यही मुताबिक हामीले यो 65वटा बेल्चा लिएर आएका छौँ। त्यो सिलसिलामा चाहिँ हाम्रो चैनपुर 4का भाइ दिपकसँग पनि कुरा हुँदै थियो मेरो। अनि उहाँले पनि मलाई ल दाइ तपाईँ जानुहुन्छ भनेदेखि मेरो तर्फबाट पनि 25,000 चाहिँ त्यहाँ सहयोग गरिदिनुहोस् त्यो पुल निर्माणको लागि भनेर मेरो खातामा हालिदिनु भएको थियो। अनि त्यो पनि लिएर हामी आएका छौँ। अनि यो बेल्चा अनि त्यो नगद हामी माननीयज्यूलाई हस्तान्तरण गर्न आएका छौँ। अनि त्यो लिइदिनुहोस् भनिकन म माननीयज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
जिल्ला इसाई समाजबाट हस्तान्तरण गरिदिनु भएको छ र लिइदिनु हुनको लागि र माननीयज्यूलाई केही भनी राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु।